मेरो घर तहस नहस पार्ने काका पो रहेछ। आज त्यसलाई नमरी छोड्दिन।
आइन्दा मसँग बिहेको कुरै नगर्नुहोस् दाइ। यदि बिहेको कुरा गर्नुभयो भने बहिनी भन्ने दिन पनि सकिन्छ।
छोराछोरीलाई त टाढा बनायो बनायो, मलाई पनि कहिले सुख नदिने भयो यसले।
के भयो?
वारी
बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे, सही रहेछ।
भनिदिनुहोस्, अझ भनिदिनुहोस्।
मलाई मारे पनि मार, तँलाई पनि आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ, तर म भन्दिनँ।
मङ्गली, अन्तिम पटक भन्दैछु, किन यस्तो गर्दैछस् भन्।
ल अब चाहिँ लगन पट्टि निकाल्नु होला। ल शुभ लग्न सुरु भयो है। ओम तदे।
टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
माया, के भयो?
के भएको छैन दाइ।
ठिकै छ। अब रुद्र सरको पनि मन दुखेकै होला, निकै माया गर्दा रहेछ। तैँले पनि केही सोचेको भए हुने।
मसँग उसको केही कुरै नगर्नुहोस् दाइ, म उसको केही कुरा सुन्न सक्दिनँ।
उता केटा पक्षबाट फोन आयो। हजुर नमस्कार।
नमस्ते हजुर।
म पनि तपाईँहरूलाई नै फोन गर्न लागेको थिएँ। अनि कुरो कहाँ पुग्यो, के भयो, अब बिहेको तयारी गर्दा हुन्छ?
अब हामी हजुरहरूसँग सम्बन्ध नगाँच्ने भयो।
किन, के भयो र हजुर?
धेरै नराम्रो कुराहरू सुन्यो, सुन्दा सुन्दै पनि कसरी सम्बन्ध गाँच्नु, अब तपाईँको बहिनीको त अर्कै चक्कर छ अरे भनेर सुन्यो। त्यही भएर अब हामी त इज्जत भएका परिवार हौँ, तपाईँले खासै गर्नु त लागेन, त्यही भएर ल मैले अहिले फोन राखेँ।
चिन्ता नगर बहिनी, कसले भड्काइदिएछ।
आइन्दा मसँग बिहेको कुरै नगर्नुहोस् दाइ। यदि बिहेको कुरा गर्नुभयो भने बहिनी भन्ने दिन पनि सकिन्छ।
बेकारमा फोन फेरि स्वरमा राखेछु, अब के पो गर्ने?
टुल्के, के भयो? एकरो टोलाइराखेको छस् त, के भयो? किन टोलाएको? म के भयो भन्दैछु, कमिलाले टोकेर छटपटाएको त छटपटाउँछ त, यो के भयो?
होइन होइन फुपू, म त फुपू यति बेलासम्म पनि आउनु भएन, कहाँ जानुभएछ भनेर बाटो हेरेर बसिरहेको नि। यतिका दिनमा आउनुभएको, आउने बित्तिकै फेरि कता जानुभयो, न्यास्रो नै मेटिएको थिएन, त्यही भएर नि।
म बुढीको के को न्यासो लाग्थ्यो र? धेरै नाटक नगर। तँभन्दा त मैले धेरै भोटो फटाएको हो, तैँले झुक्क्याएर म झुक्किन्छु र?
होइन होइन फुपू, बरु हिँड्नुहोस् भित्र जाउँ।
तैँले नजा भने म गइहाल्छु नि।
माया कहाँ गएकी होली त? हुन त यत्रो पढेकी बुझेकी मान्छे, केही त नगर्ली नि। फेरि मन भड्किएको बेला।
ले ऐ के भयो तँलाई? बिहानदेखि नुन खा कुखुरा छ चोख्राएर बसिरहेछ त। ल बोल्न पनि बोल्दिनँ। ऐ मौन व्रत बसाएको छ कि क्या हो? तर जहिले पनि यसरी नै व्रत बसे त म कति खुसी हुने। अनि के भयो, चल्ने चटपटन पनि गरिदिनुहोस् त। ओइ के भयो? अब खाउला जस्तै गरी पो हेर्छ त। अनि छोरो खोइ गयो?
गयो
कहाँ गयो?
बल्ल बल्ल घर आएको छोरो, तिमीले उसलाई देखिसकेनौ, त्यही भएर उसको चित्त दुखाएर बिहानै सहर गइसक्यो। तिमीले उसलाई घरमा बस्न दिया भए पो बसोस्, खाएपछि आँखा देख्नु छैन, अहिले पछुताएर के गर्नु? अब त अलिकति सोच विचार पनि गर्नुपर्छ बुढा। भएको एउटा छोरालाई पनि टाढा बनाएर बुढेसकालमा के गर्न खोजेको? दुःख पाउला है बुढा, विचार गर अलि।
ल ल नकरा, आफ्नै छोरो हो, एक दिन त कसो नबुझ्ला त्यसले। त्यति नबुझ्ने पनि छैन।
बुझ्नलाई बुझ्ने ठाउँ पनि हुनु पर्यो नि। अब चाहिँ सुध्रिने हो कि? यही पाराले दुःख पाउँछौ, तिमीले त दुःख पाउँछौ पाउँछौ, मैले पनि दुःख पाउने भयो। छोराछोरीलाई त टाढा बनायो बनायो, मलाई पनि कहिले सुख नदिने भयो यसले।
यो रक्सी भनेको खान नहुने चिज नै रहेछ। अब आफ्नै छोराछोरी नै टाढा बनाइदिन्छ भने यो जाबो रक्सीको म किन नजिक हुनु? म यो बाटा टाढा भइदिन्छु। जीवनमा केही कुरा त्यागेर राम्रो सुरुवाती हुन्छ भने त्यो कुरालाई त्याग्न पर्ने रहेछ।
अब विश्वास पनि म कसरी गरौँ?
ल भन न त, मेरो तर्फबाट विश्वास दिलाउन के गर्न सक्छु म?
अब छोरा मान्छे बोलेर फसाउने सत्ययुगदेखिकै चलन हो क्यारे? के थाहा तिमी पनि त्यस्तै निस्क्यौ भने?
सबै कहाँ एउटै हुन्छन् र? माउरी पनि किरा हो, सुशील किरा नि किरा हो, दुवैमा कति फरक छ।
भयो भयो, चिप्लो कुरा गरेर मलाई फसाउन नखोज।
कहाँ फसाउन खोजेको हो र? मनको बह पोख्न तिमी पारा पो बह पोख्न आएको हो त।
के भयो?
बुहारी, बुहारी, यहाँ के भइरहेको छ? मोहन, के हो तेरो चाल?
केही होइन बुवा, यत्तिका दिनसम्म तपाईँ कहाँ जानुभएको थियो? मलाई कति न्यास्रो लाग्थ्यो हजुरको, कति आत्तिएकी थिएँ। है मोहन दाई, तपाईँलाई खोज्न मोहन दाई र म जान लागेका थियौँ। धन्न ईश्वरले मेरो कुरा सुनिदिनु भयो। है मोहन दाई,
त्यही त बा, तपाईँ हराएपछि लक्ष्मी कति आत्तिकी थिइन्, म सहारा दिन आएको।
धेरै नाटक नगर, मैले देखि पनि सकेँ र बुझी पनि सकेँ। मेरो छोरो उहाँ कतारमा 100 डिग्रीको घाममा दुःख गरेर बसिरहेछ, तिमी चाहिँ यहाँ अर्कैसँग रमाउने?
धेरै राम्रो बुहारी, धेरै राम्रो गर्यौ तिमीले, राम्रो पतिव्रता धर्म निभायौ।
तपाईँको कारणले मेरो घरबार बिग्रिनु भयो। अब मेरो अगाडि तपाईँको मुख नदेखाउनुहोस्,
लक्ष्मी,
जानुहोस् भनेको सुन्नु भएन?
बुढा पनि कस्तो समयमा आयो भने नि, एकछिनपछि आइदिएको भए हुने नि। बल्ल बल्ल नजिक हुने मौका पाएको थिएँ, केही होला कि झैँ भएको थियो, सबै चौपट भयो नि।
टुल्के खोइ त भात खानु बोलाउनु पर्दैन?
त्यसलाई म किन बोलाउनु, मरे पनि जान्न। त्यसको त मुख पनि हेर्नु मन छैन।
किन टोलाएको? बोलाउ भने सुनेनौ?
खाना खान आउनुहोस् रे।
मायालाई भात खानु बोलाउनु पर्दैन?
माया बहिनी, खाना खाना आऊ।
माया सन्चो छैन के क्या हो?
ए होइन फुपू, ठिकै छु।
फुपू खाना राखौँ।
पर्दैन।
बाबु खाना खान हिँड।
खान मन छैन।
खाना नखाने रे कि सन्चो छैन?
होइन, ठिकै छ।
साउन मासामा गोरु मरेको किसान जस्तो के न्याउरो भएर बसेको, खुरुखुरु हिँड्न खाना खान। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे, सही रहेछ। आजकल यो माया प्रेमले गर्दा कति मान्छे बौलाइसके, कति मान्छेले प्राण त्याग गरिसके। आफ्नो साराको नाममा तँ एउटा छोरा छस्, तैँले पनि केही गरिस् भने मेरो के हालत हुन्छ भन् त? आफ्नो सन्तानको खुसीको लागि कहिलेकाहीँ बाबुआमा झुक्न पनि पर्दो रहेछ। अब मायासँग नझुकी भएन।
तिम्रो त्यो फुफू हो कि सुफू के भनाउँदिला, यो घरबाट खुरुक्क निकाल्छ कि मै गल हतियार निकालिदिउँ।
के बोल्या के बोल्या अहिले फुपूले सुन्नु भए पनि।
सुनु सुनु सुनाउनकै लागि भने हो।
के बाँकी त? किन बौला कि, किन बौला कि?
मलाई जे कुरा मन पर्दैन त्यो कुरा मेरो घरमा हुनु हुँदैन, मलाई ठिक लाग्दैन। त्यो तिम्रो फुपू भनाउँदिलाई खुरुक्क घरबाट पठाऊ। त्यो बुढी मेरो घरमा आएर शासन गर्न पाउँछे? हँ, म माथि हैकम जमाउनु पाउँछे?
के बोली कि? के बोली कि? त आजभोलि निकै धेरै बोल्ने बाँकी छेस्। बहिनीलाई पनि देख्न सक्दिनस् र फुपूलाई पनि देख्न चाहन्नस्।
म मायालाई पनि देख्न सक्दिनँ र तेरो त्यो फुपू बनाउँदीलाई पनि। अझ सुन, त्यो मायाको बिहे पनि मैले नै भाँडिदिएको हो। म त्यसको सुख र राम्रो भएको कति पनि देख्न चाहन्न।
के भनिस् रे? पहिला त यस्तो थिएनस् त, आजभोलि के भएको छ तँलाई? किन बाउला कि मान्छेलाई मान्छे गर्न छोडिस्? कति उम्ले कि त? कति उम्ले कि? तँलाई यो सब कसले सिकाइरहेको छ? कसले सिकाइरहेको छ भन्?
भन्दिन, के गर्छस् जा, भन्दिन।
भन्दिनस्?
अझ भनिदिनुहोस्।
मलाई मारे पनि मार, तँलाई पनि आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ, तर म भन्दिन।
आज तैँले गर्दा मेरो यो गति भयो। तैँले मलाई जिउँदै मरे सरह बनाइस्। सधैँ घरमा कलह गरेर झगडा गरेर घरलाई तहस नहस बनाइस्। यो सब हेरेर म बाँच्न सक्दिनँ। आज त पनि मर्छस्, म पनि मर्छु, आज दुवै मरिन्छ।
यदि मैले साँचो कुरा भनिनँ भने यसले त मलाई मार्छ कि क्या हो।
मङ्गली, अन्तिम पटक भन्दैछु, किन यस्तो गर्दैछस् भन्।
पहिला त्यो खुकुरी हटाउनु न अनि भन्छु।
यो खुकुरी तँलाई मारेर तेरो रगतले पोतिएपछि मात्रै हट्छ।
मलाई काकाले तपाईँको बारेमा के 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 नराम्रो कुरा भन्नुहुन्थ्यो, त्यो कुरा मलाई चित्तै बुझेको थिएन।
हेर बुहारी, तिमी साह्रै सोझी पर्यौ। तिम्रो बुढो त सीतेसँग पनि सल्किया रहेछ नि।
होइन होला,
ल, अब मैले भनेको विश्वास लाग्दैन भने जाउँ न सीतेको घरमा गएर हेर। हेर बुहारी, सीतेसँगको पनि तिमीले प्रमाण भेटिहाल्यौ। त्यो मात्रै होइन, गाउँमा धेरै केटीहरूसँग पनि पड्केको छ त्यो टुल्के। तेरो बिचली बनाउँछ बुहारी, बेलैमा सोच विचार गरेस्। धेरै भलाइको लागि भने हो बुहारी, बरु यसै भएन उसै भएन छोडेर हिँड्यो त्यो टुल्केलाई।
अब यो उमेरमा छोडेर पनि कहाँ जानु, यस्तो कुरा सुनेर सँगै पनि कसरी बस्नु, मेरो त बिचल्ली हुने भयो काका।
बस्दैन त छुट्टिएर, किन सँगै बस्नु पर्यो त? अब त आफ्नो बारेमा पनि सोच्नुपर्छ के मङ्गली। अब त्यो लक्ष्मीसँग पनि लसपस नभएको होइन, तेरो छोरी पनि बाउ गर्दै गएछ, भनेकै मान्दिनँ। अनि सुन्नु बुहारी, तिम्रो त्यो नन्द छ नि माया, हो त्यसको बारेमा पनि मैले धेरै कुरा सुनेको छु। त्यो पनि गतिले त होइन नि, त्यसको बारेमा पनि केही विचार गरिस्।
अब त्यसै त गर्नु पर्ला नि।
आफू चर्को भएन भने आफै बिचलीमा परिन्छ। अब मेरो काम त भन्ने हो, अलि विचार गरेस् है बुहारी।
मेरो घर तहस नहस पार्ने काका पो रहेछ, आज त्यसलाई नमरी छोड्दिन।
बुढा, म घाँस काट्न हिँडेँ, तिमी चाहिँ घर कुरेर बस है।
ल ल जा,
ए काका,
किन कराउँछस् ए डाका?
जतिखेर पनि मेरो घर किन बिगार्न खोज्छस्? हँ? तेरो मैले के खाइदिएको छु, के बिगारिदिएको छु? मलाई शान्तिले बाँच्न किन दिँदैनस्?
दिन्न ल, के गर्छस्? तँलाई त शान्तिले बस्नै दिन्न, तेरो खुसी त म हेर्नै सक्दिनँ। मलाई दाहा हुन्छ दाहा तेरो खुसी देख्दा। ल के गर्छस्?
किन काका किन?
तँलाई किन के भनेर मैले तँलाई प्रस्ताउनु पर्यो?
पर्यो, प्रस्ट्याउन पर्यो। तैँले मेरो घर किन बर्बाद पार्न खोज्दैछस्? प्रस्ट्याउन पर्यो।
अझै पनि यो ज्यानमा तँलाई परास्त गर्ने ताकत निकै छ। बोल्दाखेरि विचार पुऱ्याएर बोल झाक्ने।
काका, आज म तँलाई सिध्याइदिन्छु।
ए तैँले मलाई सिद्ध्याउने? ल सिद्ध्या सिद्ध्या मलाई। कुक्ने कुकुरले कहिले पनि टोक्दैन, त्यो मलाई राम्ररी थाहा छ। सिद्ध्या। बोलीमा होइन, रगतमा दम हुनुपर्छ, रगतमा। स्यालको रगत लिएर बाघसँग जोडी खोज्न आइज। यो त सुरुवात मात्रै हो, आउने दिनहरूमा के के हुँदै जान्छ त हेर्दै जा। तेरो स्वास्नी मैले जे जे भन्छ त्यो मानिहाल्छ। धेरै बुढीको सहारा लिएर तँलाई के के गर्छु त हेर्दै जा।
सुनिस् नि मङ्गली, तँ सधैँ किन अरूको इसारामा नाच्छेस्? जसले मलाई शत्रु ठान्छ उसैको पछि किन लाग्छेस्?
मलाई माफ गरिदिनु बुढा, काकाको लैलैमा लागेर मैले तपाईँलाई कति दुःख दिएँ, कति सताएँ।
अरूको कुरा सुनेर आफ्नो श्रीमानलाई टाढा बनाउँछन् त। जब घरको कुरा बाहिर जान्छ तब त्यो घरमा कलह सुरु हुन्छ। एउटा श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान जतिको भर, आशा र विश्वासिलो अरू कोही हुन सक्दैन। तेरा कतिपय कुराहरू आफ्नै छोराछोरी र आफन्तलाई पनि भन्न मिल्दैन।
इज्जत, लाज र अप्ठ्यारो जस्ता कुराहरूले रोक्छ। तर मेरो तँलाई केहीले रोक्दैन र तेरो मलाई केहीले रोक्दैन।
त्यो त हो।
अनि त्यति भर र आश एक अर्कामा छ भने तेस्रो व्यक्तिको कुरा सुनेर हामी बीच किन द्वन्द्व गर्ने?
अबबाट बुझ्दैछु, गल्ती मेरै हो। मैले अर्काको कुरा सुनेर को आफ्नो को पराई चिन्नै सकिनँ।
ठिकै छ, आफूले गरेको गल्तीको महसुस गरिस्, यही नै ठुलो कुरो हो। हेर मङ्गली, जीवनमा कसैसँग आश राख्ने होइन र अरूको कुरा सुन्ने पनि होइन। दुःख गरी खानको लागि हत्केला र पैताला भगवानले दिएकै छन्, अरू के चाहियो?
मलाई माफ गरिदिनुहोस् बुढा, मैले को आफ्नो को पराई चिन्नै सकिनँ।
बा, अनि यतिका दिनसम्म खबरै नगरी कहाँ जानुभएको थियो?
जहाँ गए पनि तिमीलाई के मतलब? मेरो छोरामाथि घात गरिरहेछौ तिमीले, मसँग बोल्नु पर्दैन।
होइन के बुवा, किन बुझ्नुहुन्न, म गलत छैन भने।
हेर बुहारी, फुलले रस र बास्ना नछोडिकन भमरा आउँदैन। मेरा यी दुई आँखामा छारो हाल्न नखोज।
ए बुवा, तपाईँ चाहिँ किन अनावश्यक कुरामा जिद्दी गर्दै हुनुहुन्छ? मलाई थाहा छैन र मेरो धर्म के हो, मैले निभाउनु पर्ने कर्तव्य के हो भनेर? घरमा एक्लो स्त्री भएपछि अरू आउनु त स्वाभाविक हो नि। म सही छु भने तपाईँले गलत देखाउँदैमा म गलत हुँदिनँ।
हेर बुहारी, नचाहिँदो कुरा गरेर भ्रम छर्न नखोज। अरूले भनेको भए म पत्याउँदैन थिएँ। मेरा यी दुई आँखाले देखेको कुरा कसरी विश्वास नगरौँ?
होइन, म गलत छैन भन्दा भन्दै अनावश्यक जिद्दी किन गरेको? मलाई गलत देखाएर मेरो घरमा बस्नु परेको छैन, खुर्को निस्केर गए हुन्छ। माया गरेर राख्छु भनेको नपचेको होइन, कुकुरलाई घिउ पच्दैन भनेको हो रहेछ। त निस्किहाल मेरो घरबाट, निस्किहाल। त मलाई गलत देखाउने होइन, मलाई तेरो एकछिन पनि अनुहार हेर्नु छैन।
भयो बुहारी, मबाट गल्ती भयो। मलाई चित्त नबुझेको कुरा मात्रै गरेको हो, मलाई माफ गरिदेऊ। अब आइन्दा यस्तो कुरा म गर्ने छैन। म यसरी घरबाट गयो भने गाउँलेले कुरा काट्ने बाटो मात्रै पाउँछन्। हिँड बुहारी, भित्र जाउँ।
ए अझै भित्र जाने? तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द हो, जहाँसुकै जा।
भाग्यमानी बाबु।
बा यता बस्नुहोस्। लक्ष्मी, तँ मेरो विश्वासको पात्र थिइस्। तँलाई म साक्षात देवी मान्थेँ। म त्यो अँध्यारो जेलमा बस्दा रात दिन तँलाई सम्झेर काट्थेँ। तँलाई कहिले भेटौँ भएको थियो। तँमाथि मेरो कत्रो आशा थियो, मेरो बाबालाई भगवान सरी राखेकी छेस् भनेर। तर मेरो बाबाको रगत र पसिना बगेको ठाउँबाट उहाँलाई नै निकाल्न खोज्दैछेस्।
भयो बाबु, त आइस, मेरो लागि सबैभन्दा खुसीको कुरो यही हो। बाबु, कति वर्षपछि भेट भयो, अब त विदेश नजाए, जानै पर्यो भने मेरो काज क्रिया सकेर मात्रै जा है बाबु।
बा, अब तपाईँलाई छोडेर म कहीँ पनि जाँदिनँ। तर यो निक्लिन्छ यो घरबाट। यसले तपाईँलाई निकाल्न खोजेकी थिए नि, अब यो बस्दिनँ यो घरमा, यसलाई निकाल्ने हो। बा जाउँ हेर्नुहोस्।
बाबु, बुहारीलाई भित्र आउनु दे त, आउनु दे।
हजुर, विषालु सर्पलाई घरभित्र आउनु दिनुहुन्न बा, फेरि डस्छ। हिँड्नुहोस् बरु। तँ अझसम्म यहीँ छेस्, गएकी छैनस्?
माफ गर्नु हजुर, मबाट गल्ती भयो। अब यस्तो गल्ती दोहोऱ्याएर कहिले पनि गर्ने छैन।
तेरो गल्ती छ छैन त्यो त आउँदा देखिसकेको छु मैले।
म पूजा गरेर आउँछु है।
टुल्के, पहिलाको जस्तो यो माया हँसिली खुसिली छैन नि, किन के भयो?
खै फुपू, कामको तनावले होला नि। त्यत्रा बच्चालाई पढाउनु पर्छ, घरको काम पनि हेर्नुपर्छ।
कामको तनावले मात्रै होइन होला नि, अलिकति ख्याल राख्नुपर्छ नि।
खै होइन होला।
आजकल त के के भन्छ नि, डिप्रेसन भन्छन्, के के भन्छन्, त्यस्तो होला नि फेरि। यस्तो कुरामा परिवारले धेरै ख्याल राख्नुपर्छ। बेलैमा सोचेन भने पछि जे पनि हुन सक्छ। उसलाई के भइरहेको छ, किन यस्तो व्यवहार गरेछ? परिवारले त हेक्का राख्न पर्छ। त दाइ भएर आफ्नो बहिनीको त्यति पनि ख्याल राख्न सक्दैनस्?
माया, माया, तिमीले मन दुखाकी हौली। आज म पूजा गर्न गएको भगवानलाई साँची राखी तिमीसँग माफी माग्छु।
म तपाईँकी छोरी जस्तै हुँ आमा, अनि आमाले छोरीसँग माफी मागेको सुहाउँदैन।
यस्तो बुझेकी मान्छेलाई अन्जानमा मैले के के भने। मैले तिम्रो मन दुखाएँ, त्यो कुरालाई मनमा नराख है।
बितेको कुरालाई बित्न दिनुपर्छ आमा। बितेको कुरालाई मनमा लियो भने भएको वर्तमानमा पनि खुसी हुन सकिँदैन।
तिमी साक्षात् लक्ष्मी पो रहेछौ। मैले अन्जानमा भगवानलाई पो गाली गरेछु। म कति पापिनी रहेछु।
होइन आमा, मान्छे हो, मान्छेबाट गल्ती भइहाल्छ नि।
आमै साक्षात् देवी। कसैको नजर नलागोस्। किन निराश भए कि? एकचोटि हाँस न। जाऊ अब पूजा गर्न।
ओए उठ,
उठ्नुभयो तपाईँ? म चिया बनाइदिन्छु। दुधको खाने कि कालो?
नानाबाती कुरा नगर। तँलाई यो घरबाट निस्की भनेको होइन, खुर्क निस्किहाल।
म कहाँ जाउँ त?
मेरो बुवालाई कता जा भनेकी छिस्, उतै गइहाल खुर्क। अझ कता जाउँ भनेर सोधिरहेछ। जुन व्यवहार तैँले मेरो बाबालाई गरेको छ नि, त्यही व्यवहार गर्छु तँलाई म।
माफी माग्दा नि पाउँदिनँ र मैले।
सानो गल्ती गरेको छिस् र यति ठुलो गल्ती गरेको छिस्, जुन गल्तीको त माफी पाउँदिनस्। यहाँबाट गइहाल तँ, गइहाल यहाँबाट, खुर्क गइहाल, गइहाल, खुर्क निस्किहाल। जा भनेको सुन्नस्? जान्छस् कि फेरि?
ए भाँडा माझ्न लागि
अनि के जुठोमै खाने?
हेर न फेरि नखरा देखाउँछ। जवानी त सकियो त, बुढेसकालमा यो नखरा देखाएको राम्रो हुँदैन के?
ए काम गर्न आएको ठाउँमा डिस्टर्ब गर्न आउँछ।
ल ए बुढी हात धो त।
किन
हात किन मैले भनेपछि हात धो न।
काम गर्न आएको ठाउँमा के के भन्न आउँछ, के के भन्न आउँछ।
ल भयो, ल यहाँ बस न, बस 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 न।
म यहाँ बसेर त्यो भाँडा कसले माझ्छ नि?
तिम्रो बुढो छैन, ल घडीमा पानी पस्छ समाउ।
कहाँबाट पलायो यस्तो दया यिनमा? म त छक्कै परेको छु बा।
ल हेर फेरि काम गर्न थालिछ। आराम गर भने होइन, म गरिहाल्छु नि काम। खै खै ल्याउनु ल्याउ, म गर्छु भने काम। खै अलिक पर्छ, म गरिहाल्छु नि।
मेरो बुढालाई के भएको यस्तो? माया पनि गरिरहेका छन्, कामहरू पनि सघाइरहेका छ। यिनले मलाई साँच्चै माया गरेको हो कि देखावटी गरेको हो भन्ने अचम्म लागिरहेको छ बा। खै के खै के।
ए नमस्ते।
नमस्ते नमस्ते, लिनुहोस् न यो।
नमस्ते।
हस्,
अनि के छ त ललिता?
ठिकै छ। अब 12 थरी रोगले छोइसक्यो, निरोगी भएर हिँड्न त कहाँ पाइयो र?
अलिअलि स्वास्थ्यलाई पनि त ध्यान दिनु पर्यो नि।
दिएकै छु, हुँदैन।
मङ्गली, यहाँ ललितालाई चिसो तातो के छ लिएर देऊ न।
अस्ति भर्खर त्यसरी बाजे कि अब मङ्गलीले के पो गर्ने हो? हे भगवान, पानी बरु मै ल्याउँथेँ नि, फुपू पनि।
अलि सम्हालेर हिँड्न पर्थ्यो नि मङ्गली।
मङ्गली, यो के गरेको?
जानी जानी होइन, झुक्किएर पोख्यो, माफ गरिदिनु है।
मङ्गली कहिलेकाहीँ यस्तै हो। मेरो लुगा पनि भिज्यो, अहिले जान्छु है।
अब बस्नु भन्नुहुन्थ्यो, लुगा जम्मै भिजिहाल्यो, अब खोइ के बनाउ त अब।
हस् त।
हस्
हेलो, ए ल भाइ ल, फुपू म एकछिन तल पुगेर आउँछु है।
छिट्टै गरेर आऊ है।
हस्।
ल
दाइ, त्यो केटाको परिवार पनि राम्रो थियो, मैले सबै कुरो मिलाएको थिएँ। अब भाउजूले नै कुरो बिगारिदिनु भएछ, मैले के गरौँ?
होइन प्रकाश, तिम्रो केही गल्ती छैन, ठिकै छ। उसलाई कहाँ जुराएको छ, समय आएपछि होला नि।
दाइ एउटा कुरा सोधौँ,
के कुरा भाइ?
माया र रुद्र सरको यताउता केही छ हो?
खै हो जस्तै लाग्छ। उहीसँग बिहे गर्न त भनेको, ऊ बाहेक जोसँग भए पनि बिहे गर्छु, उसँग बिहे गर्दिनँ भन्छ। खै के हो के, कुरै बुझ्दिनँ म त।
त्यसो भए दुई बीच पक्का गाढा प्रेम छ।
कसरी भाइ?
विचार गर्नुहोस् त दाइ, उनीहरू दुईजना दुईतिरै दुखी छन्। उनीहरूको मनमा केही छ तर भन्न सकिरहेको छैनन्। कुनै कारणले जबरजस्ती टाढा हुन खोजेका हुन्, प्रेम नभएर होइन दाइ। अब हामीले यो बुझ्नुपर्छ, दुईजनालाई छुट्याएर होइन दाइ, मिलाएर चाहिँ खुसी पाइन्छ।
केही गरे पनि मिल्दिनँ भन्छ बहिनी,
त्यो मनले भनेको होइन नि दाइ, मुखले मात्रै भनेको हुन्। अब हामीले टाढाको कोही खोज्ने होइन, नजिकै उनीहरूलाई मिलाउनु पर्छ। भन्छन् नि नजिकको तीर्थ हेला भनेर, हो त्यही भएको हो।
कसरी मिलाउने त अब?
हेर्दै जानुहोस् न दाइ,
कसरी?
कसरी भने पनि।
दाई, मलाई किन लुगा फेरेर आउन भन्नुभएको?
एकछिन पर्खिन।
त्यही त।
नमस्ते। बस्नु बस्नु। के भयो बहिनी, किन उठेर आएकी?
जसको अनुहार मलाई हेर्न मन छैन उसैलाई देखे। म कसरी हेरेर बस्न सक्छु दाई? म सक्दिनँ, म सक्दिनँ।
किन सक्दिनस्? के तिमीहरू बीच प्रेम थिएन र?
थियो तर सकियो।
कलमको मसी हो र सकिँदै जान। माया प्रेम भनेको त बढी मात्रै रहन्छ, कहिल्यै पनि घट्दैन। हेर नानी, सोच विचार गर। कुनै पनि कुरा फर्की फर्की आएको छ भने त्यो कुरो महत्त्वपूर्ण छ।
नलेख्ने कलम भएपछि मसी होस् या नहोस् केही फरक पर्दैन दाई, तपाईँ जानुस्।
सधैँ तैँले भनेको हरेक कुरा माने, आज मैले भनेको एउटा कुरा मान्दे। तँ रुद्र सरलाई माया गर्थिस् कि गर्दैनथिस्? म के सोधिरहेछु माया, जवाब दे मलाई।
गर्थे।
माया गरेको थिइस् भने माया गरेको मान्छेबाट किन टाढा हुँदैछस्?
म टाढा हुँदा सबैको भलो हुन्छ भनेर नै टाढा भइदिएको दाई।
तेरो कारण कसलाई के नराम्रो भएको छ र?
कसको चाहिँ भलो भएको छ र दाई? यता तपाईँको घर बिग्रिएको छ, उता रुद्र सरको घर बिग्रिएको छ। म नजाँदा त्यो घरको हालत त्यस्तो छ भने म झन् त्यो घरमा गएपछि त्यो घरको हालत के होला? सबैको घर बिग्रिनुको कारण नै मै हुँ। म छु नै अलक्षिणी।
मलाई थाहा छ मङ्गलीले तेरो चित्त दुखाएकी छे। उसैको कारण तैँले आफूले मन पराएको मान्छेलाई त्याग गरेकी होस्। तर
तर सर केही पनि होइन दाई, उहाँहरूलाई जान भनिदिनुहोस्, म सक्दिनँ।
मैले तपाईँलाई नाना भाँती भने, मेरै कारण तपाईँलाई पीडा भयो है। जानी नजानी धेरै गल्तीहरू गरेँ, नसोची बोले, तपाईँको चित्त दुखाएँ। मलाई माफ गरिदिनु नानी।
होइन भाउजू, केही भएको छैन। तपाईँले माफी मागिराख्नु पर्दैन, गल्ती मेरै हो।
गल्ती मेरै हो नानी। भाउजू भए पनि आमा पछि आमाको कर्तव्य निभाउनु पर्ने ठाउँमा मैले शत्रुको जस्तो व्यवहार गरेँ।
होइन भाउजू, तपाईँको कुरा मैले केही पनि मनमा लिएको छैन, छोडिदिनुहोस् यो कुरा।
नानी, यदि तपाईँलाई रुद्र सर मनपर्छ भने उहाँसँग जिन्दगी बिताउन सक्छु जस्तो लाग्छ भने अगाडि बढ्नुभयो हुन्छ। अस्ति मैले बोलेको कुरालाई मनमा लिएर बिहे गर्दिनँ भन्नुभएको भए त्यसलाई बिर्सिदिनुहोस्।
होइन भाउजू, छोड्नुहोस् यो कुरा, मलाई बिहे गर्नु छैन, यो कुरा यहीँ सकाइदिनुहोस्।
नानी, तपाईँ रुद्र सरलाई माया गर्नुहुन्छ होइन? आफूले माया गरेको मान्छे यसरी घरमा आउँदा अपमान गर्नुहुन्न। नानी, हिँड्नुहोस् जाम।
हो बहिनी, तैँले बिहे गर्दिन भने कि भाउजूकै कारणले हो। अब भाउजूले नै यति भनिसकेपछि हिँड्जाऊ।
नानी, उठ्नुहोस्।
तपाईँहरूले केही चिन्तै लिनु पर्दैन, सबै कुरो मिलिहाल्छ नि।
बस।
ल है हजुर, अब हजुरहरूको बिहेको साइत जुराउँदा चाहिँ ट्याक्कै लाएर जेठको 4 गते निस्कियो नि। अब हजुरहरूले यो साइतमा यो लगनमा विवाह गर्नुभयो भने एकदम उत्तम हुन्छ। हेर्नुहोस्, अब यो लग्नमा हजुरहरूको विवाह भयो भने तपाईँहरूको दाम्पत्य जीवन एकदम सुखीमय अनि सरलमय हुन्छ। त्यसपछि तपाईँहरूको जीवनमा कहिले पनि वाद विवाद आउँदैन। हेर्नुहोस्, यस्तो राम्रो शुभ साइत छ। ल।
अब दुई घर बिच नयाँ सम्बन्ध सुरु हुन लाग्यो होइन त?
ल, अब जति सक्दो छिटो बिहेको तयारी गर्नुपर्छ, धेरै दिन बाँकी छैन।
साँच्ची सिरियालाई पनि बोलाउनु पर्यो नि बिहेमा त, फोन गर्नुहोस् न।
एकचोटि गर्छु नि त है।
ल जाऊ जाऊ, चिया बनाएर मिठो चिया लिएर आएर यहाँ उहाँहरूलाई चिया खुवाउनु पर्यो। जाऊ लिएर आऊ जाऊ।
ए, म त गफै गफमा भुलिएछु। हुन्छ, म लिएर आउँछु।
चिया खाने र हजुर नखाए पनि हुन्छ।
खानुपर्छ के, मुख नबिटीले जान्नुहुन्न।
कस्तो समय बदलिन समय नै नलाग्दो रहेछ। मेरो घरमा कति धेरै खुसीको माहौल छ। आहा, वसन्त ऋतु नै छाएको जस्तो, चारैतिर फुलै फुल फुलेको, हराभरा। लक्ष्मी, के भयो? किन रोकी?
अब घरबारको ठेगानै भएन दाइ, कहाँ जाने के गर्ने त्यही सोचेर रोएकी नि।
के भन्दैछौ? के भयो?
ससुरो बा पनि घरमा आउनुभयो, श्रीमान पनि घरमा आउनुभयो। अब म चाहिँ त्यो घरमा अटिन दाइ,
भन्नाले मैले तिम्रो कुरो बुझिनँ नि।
मलाई त्यो घरबाट निकालियो दाइ।
भयो नरौ, हिँड घर जाउँ, म विजयसँग कुरा गर्छु।
भयो दाइ, छोडिदिनु।
चुप्प लाग, हिँड घर हिँड।
टुल्के दा।
विजय, ए विजय, बाहिर आइज त।
टुक्ले दाई के भयो? यो राक्षसलाई किन ल्याउनु भएको दाई? यसलाई यो घरमा बस्ने कुनै पनि अधिकार छैन। यसको मलाई अनुहार पनि हेर्नु छैन।
किन? यो त तेरो श्रीमती हो त।
श्रीमती हो होइन दाई, थिए तर अब छैन।
के बोल्दैछस्, के भन्दैछस्? दुई चार पैसा कमायो भन्दैमा आफ्नो श्रीमती नै होइन भन्न पाउँछस्?
मैले दुई चार पैसाले मातेर श्रीमती होइन भनेको होइन दाई।
अनि भाइ, लक्ष्मीलाई किन घरबाट निकालेको त?
मैले यो घर सम्पत्ति सबै बुढा भएका बालाई यसको जिम्मा लगाएर गएको थिएँ दाई। परदेशमा नोकरी गर्न जाँदा मेरा बुढा बा भएका र घर सम्पत्तिको ख्याल गरे कि होली सोचेको थिएँ दाई, तर मैले सोचे जस्तो भएन दाई, मैले सोचे जस्तो भएन।
विजय, भएन र।
म घरमा आइपुग्दा दाई मेरो बुढा भएका बालाई घरबाट गलत्याएर निकाल्दै रहेछ। मैले कमाएर पठाएको पैसा एक रुपियाँ पनि छैन दाई, घरमा एक रुपियाँ पनि छैन। वाह, मैले खाइ नखाइ गरेर दुःख गरेर कमाएको पैसा खोइ सबै मलाई हिसाब किताब चाहिन्छ। कहाँको कमाएको त्यत्रो पैसा?
अब घर खर्च चलाउनु परिहाल्यो, सकिहाल्यो भने त्यति पैसा।
कतिजनाको घर खर्च चलाउनु पर्यो? गाउँमा बसेर पनि महिनाको लाखौँ सकिन्छ। तँ जस्तै कुलङ्गारीलाई यो घरमा भित्राएर घरको जिम्मा लगाउनु मेरो गल्ती रहेछ। बिचमा म जेल परेँ। पहिला कमाएर पठाएको पैसा घरमै छ सोचेँ, विदेशबाट आएर नेपालमा केही गर्छु सोचेँ, तर घरमा आउँदा एक रुपियाँ पनि छैन। मेरो सपना सब चकनाचुर पारी। कहाँ गयो मेरो पैसा? खुरुक्क हिसाब किताब चाहियो।
विजय भाइ, छोड, बस बस।
मसँग छैन, भएको भए त दिइहाल्थेँ नि।
हेर्नु त दाइ, कति सजिलै मान्छे, मसँग छैन भए त दिइहाल्छु भनेर। यसलाई त मारिदिन्छु म आज।
विजय भाइ,
छोड्नु न दाइ, मलाई कुटो दिनुको लागि। दाइ, तपाईँलाई परेको भए थाहा पाउनुहुन्थ्यो कति मन दुख्छ, कति पीडा हुन्छ भनेर। कत्रो आशा लिएर आफ्नो जन्मभूमि फर्केको हुन्छ दाइ। अरू त अरू, आफ्नै श्रीमतीको यस्तो पारा कसरी हेर्नु दाइ, कसरी? म कमाउँछु, अर्कै रमाउँछ।
मलाई थाहा छ विजय, यो पीडा तैँले मात्रै भोगेको छैनस्, मैले पनि भोगेको छु। घरमा खुसी ल्याउन, साउको ऋण तिर्न म पनि विदेश जान बाध्य भएको थिएँ। विदेश गएँ, तर जाने बित्तिकै जेलमा परेँ। न कमाउन सकेँ, न यताको ऋण तिर्न सकेँ। ऋण थपेको थप्यै भयो। बल्ल बल्ल जेलबाट छुटेर घरमा आएँ, तर कमाउन नसक्ने भएपछि आफ्नाले पनि पराई देख्दा रहेछ। विजय, पैसाको अभावमा मैले पनि सधैँ घरमा तनाव बोकेको छु।
अब बाहिर जाउँ भने पनि जान पाउँदिनँ। यहीँ बसेर केही गरौँ भन्दा एक रुपियाँ पनि छैन। मेरो बाउलाई पनि यसले देखिसहन्न।
अब झगडा नगर, जे भयो भयो बिर्सिदे। लक्ष्मी, तिमी पनि बुवालाई धेरै दुःख नदेऊ। घरमा श्रीमान श्रीमती मिलेर बस्यो भने घर स्वर्ग जस्तो हुन्छ।
अबदेखि मेरो बाउलाई दुःख दिने होइन, दुःख दियो भने फेरि।
केही गर्दिनँ, म त्यस्तो अबुझ पनि त छैन नि। मैले त रिसको झोकमा पो छैन भनेको। तपाईँले कमाएर पठाएको पैसा सुरक्षित छ
छ रे? कहाँ छ?
ब्याङ्कमा।
छ रे त। अनि लक्ष्मी अघि किन छैन भने कि त?
अब घरमा आउन बित्तिकै घरबाट निकाल्नु भयो, अनि कहाँ जाने के गर्ने मेरो बिचल्ली हुन्छ भनेर नभनेको दाइ मैले।
जे गर्यौ गजब गर्यौ। यसरी घरमा भएको समस्या घरभित्रै मिलाउने हो, घरबाटै निकाल्ने होइन नि। अहिले लक्ष्मीलाई मैले नल्याइदिएको भए तिम्रो त बिजोगै हुँदैछ नि विजय। बुढाबुढीको झगडा भनेको परालको आगो हो। अब झगडा गर्ने होइन, मिलेर बस्नुपर्छ। ल ल ल, अब तिमीहरू कुरा गर्दै बस, म चाहिँ हिँडेँ है त।
ल ल हुन्छ टुल्के दाई हुन्छ।
आउँदै गर्नु है दाइ।
अनि लाटी अघि भन्न पर्दैन त पैसा ब्याङ्कमा छ भनेर?
घरमा आउन नपाए थर्काउने, घरबाट निकाल्ने, अनि कहाँबाट भन्छु त मैले?
अनि बालाई त्यसरी गोला तयार निकालेपछि रिस उठ्दैन त मलाई?
मैले जीवनमा सबैभन्दा ठुलै काम गरेँ, एउटा माया गर्ने जोडीलाई सहयोग गरेर। आहा, अब त सबैजना खुसी। अहिले त टुल्के दाईले बिहेको तयारी पनि गरिसक्नुभयो होला।
अब सुपारी पनि किनेर ल्याइहालेँ। बहिनीको बिहेको निम्तो, जे भए नि काका हुन्, काकाकै घरबाट सुरु गर्नु पर्ला। काका, ए काका,
के हो?
बहिनीको बिहे गर्न लागेको, निम्तो दिन आएको म। किन काका किन? तपाईँ जहिल्यै मसँग रिसाउनु मात्र हुन्छ।
तँसँग म खुसी हुनुपर्ने कारण के छ? तेरो कारणले गर्दाखेरि मैले जहिले पनि दुःख पाइरहेको छु, तेरो कारणले गर्दाखेरि म उँभो लाग्न सकिरहेको छैन। अनि म तँसँग खुसी किन हुने?
जुन सम्पत्ति नपाएर तपाईँ मसँग रुष्ट हुनुहुन्छ नि काका, के त्यो सम्पत्ति मैले चाहिँ पाएर? मेरो बाउले गरेको गल्तीको सजाय मलाई चाहिँ किन दिँदै हुनुहुन्छ तपाईँ?
तँ नजन्मिएको भए त्यो सम्पत्ति सबै मैले खान पाउने। त डाका अल्छी र सम्पत्ति खान जन्मेको होइन।
मेरो बाउले धाँधली गरेर सबै सम्पत्ति आफ्नो नाममा पारे, त्यसमा तपाईँको चित्त बुझेको छैन, त्यो कुरा मलाई थाहा छ। तर त्यो सम्पत्ति मैले चाहिँ पाएर आमा र मलाई बिचल्ली पारेर धोका दिएर कान्छी श्रीमती ल्याएर बाबा बसाइ सरेर कहाँ जानुभयो मैले पनि थाहा पाएँ। अनि मलाई माया गर्ने मेरी आमा पनि छोडेर गए। न आमा भएको न बाउ भएको म जस्तो टुरोसँग के दुश्मनी लिनुहुन्छ काका? भन्नु न काका, के दुश्मनी लिनुहुन्छ? बाउ पछिको काका हुन्छ भन्थे, तर होइन रहेछ।
आफ्नो बाउ जस्तो कोही नहुँदो रहेछ काका। ठिकै छ काका।
टुल्के, किन पराई सोच्छस् टुल्के? म पनि त तेरो बाउ जस्तै हो नि। अहिलेसम्म त म भ्रममै रहेछु टुल्के। मैले तँलाई कति मार्न खोजेँ, दुःख दिएँ, चोटै चोट दिएँ, तर तैँले मलाई केही नभनिकन काकै भनिरहेस्। टुल्के, त एकदम महान रहेछस्, त एकदम महान रहेछस् टुल्के। बाउपछिको काका होइन, म तेरो बाउ जस्तै काका हो।
छोरा, कुन चाहिँ साडी मन पर्यो हेर्न।
अब मैले लाउने हो र मलाई मनपर्ने, मलाई कसरी थाहा हुन्छ भने?
आफ्नीले कस्तो लाउँछ भनेर त्यति पनि थाहा छैन तँलाई?
बरु म फोन गरेर बुझ्छु कस्तो मनपर्छ उसलाई।
आहा, कस्तो राम्रो रहेछ यो रातो साडी त। मलाई त यो पनि मन पर्यो। अब यो मनपर्छ कि त्यो मनपर्छ बुहारी नानीलाई?
म भिडियो कल गर्दैछु।
ल ल ल, अब छोरा बुहारीलाई के डिस्टर्ब गर्नु, अब म यहाँ बसिरहेको भने तिमीहरूलाई बोल्न पनि अप्ठ्यारो लाग्ला, म गएँ।
माया, यहाँ साडी किनेर लिएर आएको छु तिम्रो लागि, कुन चाहिँ मनपर्छ हेर है। हेर त, यो हेर त, भन यो साडीमध्ये तिमीलाई कुन चाहिँ मन पर्यो?
मलाई के थाहा?
आफूलाई कस्तो मनपर्छ तिमीलाई थाहा हुँदैन त?
यसो गर,
कसो?
यो सबै लुगा तिमी लगाएर देखाऊ पालै पालो, अनि कुन मनपर्छ त्यसपछि म छान्छु।
अब त्यही काम बाँकी छ।
कस्तो देखिन्छ होला एकचोटि ट्राई गर न प्लिज।
ए भन न कुन चाहिँ मन पर्यो तिमीलाई?
तिम्रो रोजाइ मेरो लागि सबै पर्फेक्ट।
शीतल बा नमस्कार।
नमस्कार बाबु, बसौ न।
हुन्छ बा।
लक्ष्मी, टुल्के बाबुको लागि एक गिलास चिया ल्याउ त।
ए हस् हस्
अनि विजय भाइ के छ त खबर?
ठिकै छ दाइ, चलिरहेकै छ, यस्तै त।
दाई,
ए पर्दैन थियो चिया ल्याउनु?
के भने टुल्के बाबु, मेरो घरमा आएर पर्दैन थियो भन्ने?
म त निम्तो दिन आएको बा,
ए कसको?
बहिनीको बिहे गर्न लागेँ बा मैले।
मायाको
अनि कहाँ दिया?
यही गाउँको हाम्रो रुद्र सरलाई।
रुद्र सर र मायाको जोडी भनेपछि त आहा क्या राम्रो जोडी, भगवानले नै जुराएर पठाएका रहेछन्।
त्यही त।
अब तयारी सुरु गर्नु पर्यो नि त दाइ। बरु गाउँतिर निम्ता दिन कहाँ बाँकी छ, म सुपारी दिन्छु नि।
भइहाल्छ नि भाइ।
अनि तयारीमा छिटै लाग्न पर्यो।
हुन्छ ल त भाइ, म अहिले लाग्छु।
ल ल।
बुवा ल, बिहेमा चाहिँ आउनुपर्छ है।
भइहाल्छ नि बाबु।
ल कामहरू अलि धेरै छ, अन्त नि जानु छ।
ल ल ल बाबु, राम्रोसँग गर। आहा, टुल्केको बहिनीको पनि बिहा हुने भयो, कति राम्रो खबर सुन्न पाइयो है।
हेर, बिहेको लागि हामीले गर गहना लुगा फाटो सबै तयारी गर्नुपर्छ। केटा मान्छेले त्यति मेलोमेसो आउँदैन। मङ्गली म माया जान्छौँ, तिमी घरमा बस नि है।
हुन्छ।
माया, माया नानी कहाँ जानुभएछ? बोल्नुहुन्न त।
के को यहाँ चिच्याएर बसिरहेको, भित्रै जाऊ न एकचोटि।
माया नानी, माया नानी, ए माया नानी कहाँ जानुभएछ?
होइन, मायालाई लिएर आइज न भने के गरिरहेको?
माया नानी त कोठामा हुनुहुन्न।
कहाँ गएछ त?
कहाँ गयो होली माया? कता पो गयो होली त? पैसामा थिए।
कहाँ चाहिँ गएछ त माया?
रुद्र सर भाटमा जानुभयो कि? एकचोटि फोन गरेर हेर्नु न।
टुल्के दाई। हेलो
हेलो रुद्र सर,
टुल्के दाई, अब सर चाहिँ नभन्दा नै राम्रो होला।
माया त्यता आएकी छिन्?
छैन, किन र?
यहाँ पनि छैन, हेर्नु न।
कहाँ चाहिँ गएछिन् त? म एकचोटि फोन गर्छु।
फोन त यहीँ रहेछ, रुद्र सरको होला। हेलो
हेलो भाउजू,
सर, फोन त यहीँ रहेछ।
ए ल म आइहाल्छु।
फुपू, टुल्के दाई कहाँ हुनुहुन्छ?
भित्र छ।
भित्र। टुल्के दाई हेर्नु न रुद्र सर, माया कहाँ गई कहाँ गई, कतै पनि छैन।
के लेखेको रहेछ र रुद्र सर?
म धेरै टाढा जाँदैछु।
धेरै टाढा पुगेको छैन होला सर, जाउँ खोज्न।
जाम जाम।
फुपू तपाईँ एकछिन बस्दै गर्नुहोस् ल, हामी मायालाई हेरेर खोजेर आउँछौँ।
ल ल ल ल ल। कहाँ पो गयो होली? सबैतिर निम्तो बाँडेको छ, कतै यसले अप्ठ्यारो त पार्ने होइन।
मायालाई यदि मसँग बिहे गर्न मनै थिएन भने मन छैन भनेको भए भइहाल्थ्यो नि। यसरी सबै घर परिवार छोडेर किन टाढा जानु पर्थ्यो र? माया, तिमीलाई मैले अझ पनि बुझ्न सकिनँ। मेरो कारण आज तिमी सबैबाट टाढिन बाध्य भयो। मलाई माफ गरिदेऊ है।
छैन त कतै, कहाँ गयो होला? तँलाई केही भनेकी थिए र बहिनीले?
छैन नि, मलाई त केही पनि भन्नु भएन। बा फुपूलाई पो केही भन्नुभएको थियो कि एकचोटि फोन गरेर सोध्नु न।
हेलो फुपू, माया आएकी छ त घरमा? तैँले यो के गरिस्? कहाँ गइस्? बिहे हुने भनेर गाउँभरि हल्ला भइसक्यो, सबै आफन्तहरूलाई खबर गरिसके। अब उनीहरूलाई मैले कसरी मुख देखाउने? तैँले त मलाई जिउँदै मारिस्।
मलाई पनि साह्रै तनाव भयो। गाउँ समाजमा कसरी मुख देखाएर हिँड्ने होला? ए भगवान।
छोरी।
बाबा म आएँ।
अनि एक्लै आयो वहाँदेखि?
माथि रोडसम्म बाइकमा मामाले पुर्याउन आउनु भएको थियो, त्यसपछि फुपू लिन आउनु भएको थियो।
माया? माया बहिनी तँ श्रेयालाई लिन गएको थिइस्?
दाइ? अँ, मेरो त हातै गल्यो। आया।
अनि तपाईँहरू सबैजना यहाँ आउनुहुन्छ त किन? के भयो?
होइन, सानो काम थियो।
जाउँ घर।
जाउँ जाउँ जाउँ। ल हो र, म नहुँदा त्यस्तो पो भएछ यहाँ। त्यही त भन्छु नि, म आउँदा सबैजना यहीँ किन हुनुहुन्थ्यो भनेको त बल्ल बुझेँ नि। म एकैछिन अझै लेट आएको भए के हालत हुन्थ्यो होला है।
तिमीले त्यो डायरीमा पनि त लेखेर छोडेकी रहेछौ नि त।
ए, कविताको टाइटल लेख्दै थिएँ, कविता लेख्छु भनेर बसेकी थिएँ, श्रेयाले बोलाई अनि गएको त कविता पनि यस्तै भयो।
हामीले त त्यहाँ लेखेर हामीलाई मेसेज छोडेकी हौ भनी सोचेका थियौँ।
बाफ्रे, कथाले त कस्तो कस्तो मोड लिएछ है।
आजको दिन कस्तो थियो त्यो मलाई मात्रै थाहा छ।
उफ,
हाँस न हाँस अझै।
अब मेरो एउटा मात्रै छोरा, तपाईँलाई थाहा छँदैछ, बिहे चाहिँ धुमधामले गर्नुपर्छ। के छ तपाईँको विचार?
अब धुमधामले बिहे गर्न त मलाई त गाह्रै हुन्छ होला। यसै त ऋणले थिचिरहेको छ, झन् ऋणमाथि ऋण कति थपौँ। अब त्यही पनि ऋण कसैले पत्याउँदैन, के गरौँ म?
कहाँ त्यसो भनेर हुन्छ, समाजको इज्जत पनि त राख्नु पर्यो नि। उहाँ मेरो बहिनीको छोराको बिहेमा 16 लाख खर्च गरी, दाइजो त कति दिएथे कति दिएथे, सुन सरसामान त कति हो कति हो, बाफ्रे बाफ्रे। अनि मैले देखाउनको लागि भए पनि त्यही अनुसारको गर्नु परेन त।
त्यत्रो पैसा र दाइजो त।
अनि दाइजो पनि राम्रै चाहिन्छ है मलाई, 10 लाख नगद अनि बाइक पनि मेरो छोरालाई। अरू सरसामान त आफ्नो खुसीले दिए हुन्छ, अब इष्टमित्रलाई नि देखाउनै पर्यो।
म सायद यो सबै पुर्याउन सक्दिनँ होला। मैले त मन्दिरबाट सानो टिकाटालो गरेर पठाउने बिहे गरौँ भनेको।
त्यसरी त म मान्दिनँ।
त्यसो भए के गर्ने त?
अब दाइजो पनि नदिने, धुमधामले पनि बिहे नगर्ने भए यो बिहे नै नगरौँ।
आमा, अरू डाली डाली चढ्यो भनेर आफू पात पात चढ्नु त भएन नि। मलाई उहाँको बहिनी भए पुग्छ, अरू केही पनि चाहिँदैन। अनि उहाँले कमाएर दुःख गरेर आफ्नो बहिनीलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। अहिले बिहे गरिदिँदा पनि उहाँले नै ऋण खोजेर गरिदिनु पर्ने, यो त अन्याय भएन र?
पहिलादेखि चलिआएको चलन हो, सबैले मानेपछि हामीले नि मान्न पर्दैन।
चलन र रीतिरिवाज भन्दैमा अरूलाई अप्ठ्यारै पर्ने गरी मान्नु त भएन नि। हेर्नुहोस्, छोड्नै नहुने संस्कृति, रीतिरिवाज, चाडपर्व हामीले बिर्सिँदै गएका छौँ। सबै पश्चिमी संस्कारको सिको गर्दै आइरहेका छौँ। जुन छोड्नै नहुने खराब रीतिरिवाज चाहिँ हामीले अँगालिरहेका छौँ। अब हामीले परिवर्तन नगरे कसले गर्ने त? ल भन्नुहोस् त। अरू अरू भनेर आफूलाई अरूसँग तुलना गर्नु भएन नि। अरू अरू नै हो, आफू आफू नै हो।
त्यही त आमा, भाइले भनेको कुरा एकदम सही हो। म स्कुलमा विद्यार्थीहरूलाई दाइजो लिनु हुँदैन, दाइजो लिनु अपराध हो भनेर पढाउँछु। अनि आफ्नै बिहेमा दाइजो लिँदा के भन्छन् मलाई? अरूको देखासिकी कहिले पनि गर्नु हुँदैन। मान्छे आफ्नो नजरमा राम्रो हुनुपर्छ। कुरा बुझ्नुभयो नि?
ठिकै छ।
टुल्के दाई, हाम्रो बिहे सरल र सभ्य तरिकाले नै हुन्छ। आफूले सकेको तयारी गर्नुहोस्। तर एउटा कुरा चाहिँ याद गर्नुहोस् नि।
के कुरा?
यदि ऋण लगाएर बिहे गर्ने सोच मात्र राख्नुभयो भने म चाहिँ बिहे रद्द गर्छु। साधारण तरिकाले बिहे गर्ने तयारी गर्नुहोस्।
हस्, ल अब हामी लाग्छौँ, बिहेको तयारी पनि गर्नु छ।
हस्।
ल हस्।
बुढीमा झन्डै सात तोलिया थियो।
ल है, ल अब शुभ लग्न पनि सकिन आँटिसक्यो, सुरु गरौँ है विवाह। ल अब बेहुलाले बेहुलीलाई यसो टिका लगाइदिनु त। ल बेहुलीले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल बेहुली लगाइदिनु त। ओम मङ्गलम भगवान पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। टिका लगाइदिनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब स्वयंवरको माला लगाइदिनु त। ल लगाइदिनु त। ल बेहुला बेहुलीले। ओम तदेव लग्नं सुदिनं तदेव लग्नं सुदिनं तदेव तारा गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव। ल स्वयंवरको औँठी निकाल्नु त। ल लगाइदिनु। ओम तदेव ओम तदेव लग्नं, ताली बजाउनु ल। तदेव लग्नं सुदिनं तदेव तारा बलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। ल अब चाहिँ लगनपट्टि निकाल्नु त। ल ल शुभ लग्न सुरु भयो है। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैव। ल बेहुला बेहुली एकचोटि मन्दिर परिक्रमा गरेर आउनु त। अगाडि आउनु बेहुलीको अगाडि है। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल ल आउनुहोस् त। ल अब सिन्दुरको विधि हुँदैछ। माइती पक्ष यसो लुकिदिनु त है, यतापट्टि फर्किदिनु लुकिदिनु। सिन्दुर निकाल्नु त। ओम मङ्गलम। ल सिन्दुर हाल्नु त। ओम मङ्गलम भगवान विष्णु।
काका, के भयो फेरि? किन बिहे रोक्न लाग्नुभयो?
म बिनाको बिहे तिमीहरूले कसरी गर्न सक्छौ? घरको अग्रजलाई एकछिन पनि कुर्न सकेनौ?
ल ल अब शुभ लगन पनि बितिसक्न लाग्यो, सिन्दुर हालिहाल्नु। अनि फेरि जान्छ शुभ लग्न। ल ओम मङ्गलम। ल माइती पक्ष यसो शिर लुकाउनु त। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल है, सिन्दुरको कार्य सम्पन्न भयो। ल माइती पक्षहरू यता हेरिदिनु त ल सबैजनाले। अब चाहिँ शुभ विवाह सम्पन्न भयो। हजुरहरूको दाम्पत्य जीवन सुखदमय रहोस् यही कामना गर्दछु।
ल त ज्वाइँ साहब, मारे पाप पाले पुण्य। हामीले हुर्काउने बढाउने पढाउने कार्य पुरा गरी हाम्रो चेली तपाईँलाई सुम्पिएका छ। यसलाई खुसी राखेर पाल्नुहोस्, मन नदुखाइदिनुहोस्, आँखाबाट आँसु कहिल्यै नझारिदिनुहोस्। दुःख सुख मिठो मसिनो हाँसी खुसी जीवन बिताउनुहोस्।
टुल्के दाई, तपाईँ यो के भन्दै हुनुहुन्छ? अब त जमाना बदलिसक्यो। मारे पाप पाले पुण्य होइन, अब त पाले पुण्य मारे सजाय। तपाईँले यति दुःख गरेर हुर्काएको बहिनी मलाई सुम्पिनु भएको छ। मेरो कारणले उसको आँखामा आँसु आयो, मैले उसलाई दुःख दिएँ भने तपाईँले मलाई सजाय दिने पुरै अधिकार छ तपाईँलाई।
नानी नरौ नरौ, रुनु पर्दैन, नरौ।
ल है, हजुरहरूको कुरा गर्दा गर्दै साँझ पनि परिसक्यो, म चाहिँ बत्ती बाल्न गएँ है।
हाँसी खुसी जान्ला चेलीलाई रुवाबासी गरेर किन रुवाइदिएको? ए टुल्के, त त रुद्र सर ज्वाइँ पाउनलाई मरिहत्ते गर्थिस् त, आज किन रोइस्?
ल ल ल, अब रात पनि पर्न लाग्यो, आफ्नै चेलीले दुःख पाउँछ। ल ल बिदाबारी, ल।
किन बुहारी, राति हुन आइसक्यो।
होइन त?
हो, एकदम हो दाजु।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।